ताली बजाओ सबैजनाले।
हालेलुया।
पुत्र, पवित्र आत्मा, प्रभु येशू बाबा ले प्रभु भोलिको दिनमा प्रभु तपाईँको राज्यमा ठुलो ठुलो काम गर्नुहुनेछ। र यो बालकलाई परम प्रभु लेवी 27को 28को पदलाई घोषणा गर्दा यो बालक प्रभुलाई प्रभु तपाईँमा आज प्रभु परमेश्वर यो बालकको हुर्कन बढ्नमा तपाईँले सहायता र स्वर्गदूतहरू पठाउनुहुनेछ भनेर म विश्वास गर्दछु। र आजदेखि यो बालकको नाम तपाईँ स्वयंले मेरो जीवनद्वारा दिनुभएको छ प्रभु, सोलोमन भन्नुभएको छ प्रभु परमेश्वर। प्रभु, र यो छोराले प्रभु सोलोमन राजाले जस्तो प्रभु परमेश्वर ठुलो ठुलो काम गर्नुहुनेछ। प्रभु परमेश्वर, जसरी दाउदको प्रभु कामहरू सबै सोलोमन राजाले गर्नुभएको थियो, त्यसरी नै यो छोराले पनि परम प्रभु ज्ञानका भण्डार, बुद्धिको भण्डार, धनका भण्डार, आशिषको भण्डार, यो बालकसँग शिक्षा सिक्नको लागि ठाउँ ठाउँ, जिल्ला जिल्ला, देशबाट प्रभु यो बालकसँग प्रभु ज्ञानका बुद्धिका कुराहरू लिन आउनेछन् भन्ने म घोषणा गर्दछु। आजबाट यो छोरा तपाईँको छोरा, यो छोराको नाम तपाईँले दिनुभएको छ सोलेमान। हालेलुया।
हालेलुया, ताली। हालेलुया। हालेलुया। आजको दिनबाट यो दुधे बालकको नाम चाहिँ हामी सुन्दैछौँ, आदरणीय पास्टरबाको जीवनद्वारा प्रभु बोल्नुभएको छ, राजा
अब्राहम, इसहाक, याकूबका आशिष म बोल्दछु प्रभु। दाउदले जस्तो विजय प्रभु, सोलेमन राजा जस्तो ज्ञानका बुद्धिका भण्डार, दानियलको जस्तो प्रभु प्रार्थना, सिमसोनले जस्तो शक्ति भएर परमप्रभु आफ्नो छोरालाई हुर्कन बढ्न प्रभु तपाईँलाई ज्ञान बुद्धि दिनुहोस्।
प्रभु।
धन्यवाद येशू प्रभु।
आमेन।
हजुर सर।
राजन बाबु।
ए। जय मसीह। जय मसीह। जय मसीह।